थम्बनेल एउटा यस्तो चिज जसको कारणले गर्दाखेरि तपाईको भिडियोमा भ्युज आउन पनि सक्छ, भ्युज नआउन पनि सक्छ। यी दुईटै रोल खेल्ने भनेको थम्बनेलले गर्दा नै हो। जसको थम्बनेल धेरै राम्रो हुन्छ त्यसको भिडियोमा भ्युज अवश्य राम्रो आउँछ। र त्यस्तै गरी तपाईहरु राम्रो थम्बनेल बनाउनका लागि प्रोफेसनल खालको चाहिँ फोटोग्राफरहरू, ग्राफिक डिजाइनरहरूलाई नै हायर गर्नुपर्छ भन्ने छैन। अहिले एआईको दुनियाँमा तपाईहरुले चाहिँ थम्बनेल छ, तपाईले एक मिनेटभित्र नै प्रोफेसनल खालको यस्तो खालको थम्बनेलहरू बनाउन सक्नुहुन्छ। यी थम्बनेलहरू बनाउनका लागि न त मैले प्रोफेसनल व्यक्तिहरूलाई नै हायर गर्दछु, मात्रै मैले एआई टुलको सहायताले यस्तो खालको थम्बनेल बनाउँछु। यस्तै खालको थम्बनेल बनाएको कारणले गर्दाखेरि रिसेन्टली मेरो अपलोड भएका भिडियोहरूमा भ्युज लास्टली त इन्क्रिज भएर गइरहेको छ। यस्तै खालको भ्युज इन्क्रिज गर्न तपाईँ पनि चाहनुहुन्छ भनेदेखि चाहिँ आजको यो भिडियोको अन्तिमसम्म रहनुहोस् र थम्बनेल बनाउने आइडिया तपाईहरुलाई म ए टु जेड इन्फर्मेसन दिनेछु। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्। भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब छैन डेफिनेटली च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नछुटाउनु होला। अब लागौँ थम्बनेल बनाउने प्रोसेस जान्नतर्फ।
यसको लागि सबभन्दा पहिला तपाईहरुले प्ले स्टोरलाई ओपन गर्नुहोला। त्यसपछि तपाईले प्ले स्टोर ओपन गरेपछि तपाईले च्याट जिपिटी भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोला। त्यसरी तपाईले जिमेल लाएर लगइन गर्नुपर्छ, नत्र तपाईले जिमेल लाएर लगइन गर्नुभयो भने तपाईले बनाउन मिल्दैन है। जिमेल लगाउनु होला अथवा कुनै बेला नबनायो भने पनि हुन्छ। त्यस पछाडि तपाईले थम्बनेल बनाउनको लागि यहाँनिर दुईटा अप्सन, दुई तिनवटा अप्सन छ। त्यसमा चाहिँ तपाईहरुले क्रिएट एन इमेज भन्ने ठाउँमा टच गर्नुहोला है त। टच गरेपछि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब प्रम्प्टहरू दिनुपर्छ है। प्रम्प्ट चाहिँ मैले अलरेडी लेखिसकेको छु। यहाँ प्रम्प्ट लेख्न धेरै ठुलो रकेट साइन्स चाहिन्छ भन्ने छैन क्या, एकदम इजी छ। मैले पेस्ट हानिदिएको छु। यहाँ तपाईँले यो प्रम्प्ट राम्रोसँग हेर्नुहोस्। मैले चाहिँ यहाँ सिम्पल तरिकाले लेखेको छु। थम्बनेल दिनु प्रोफेसनल खालको, थम्बनेल साइज चाहिँ 16:9 को चाहियो। एड अ ट्याक्स भनेको मतलब ट्याक्स के राख्ने भनेको त्यसमा चाहिँ च्याट जिपिटीबाट प्रोफेसनल थम्बनेल कसरी बनाउने एक पैसा नतिरिकन फ्रीमा टप क्वालिटी आइडिया भनेर मैले चाहिँ त्यहाँ दिएको छु हैन। त्यसरी अब तपाईहरुले चाहिँ यसमा चाहिँ मैले यहाँनिर 2026 पनि अझ एड गरिदिन्छु ताकि भ्युवरहरूको लागि एट्र्याक्सन होस्। त्यसरी साथीहरू यहाँनिर प्लसको आइकनमा क्लिक गरेर तपाईको फोटो अपलोड गर्नु पर्यो ताकि तपाईको भिडियोमा रहेको अथवा व्यक्ति रहेको। त्यसरी तपाईले फोटोको अप्सनमा क्लिक गर्नुहोला। त्यसरी मैले फोटो चुज गरेर यहाँनिर आइसकेको छु र तपाईले देख्न सक्नुहुन्छ यहाँनिर फोटो चाहिँ अपलोड हुने काम भइरहेको छ। यो फोटो एकछिनमा नै अपलोड हुन्छ। तपाईले फोटो अपलोड हुनेसम्म धैर्य धारण गर्नुपर्छ ताकि तपाईको फोटो अपलोड होस्। मेरो फोटो चाहिँ अपलोड भइसकेको छ। फोटो चाहिँ कुछ रियाक्सनवाला तपाईले अपलोड गर्नुहोला ताकि तपाईको जुन टपिकसँग म्याच गरोस्। त्यसरी तपाईले एरोको अप्सनमा क्लिक गरिदिने। त्यसरी तपाई यहाँनिर एकछिन पर्खिनुपर्छ है। यहाँनिर क्रिएटिङ इमेज भनेको हुन्छ। यो क्रिएटिङ इमेजमा चाहिँ तपाईले यहाँ पर्खिबस्नुपर्छ, जबसम्म बन्दैन तबसम्म पर्खिने। सो गाइज अहिले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो थम्बनेल छ, रेडी भइसकेको छ। सो गाइज देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो थम्बनेल छ। त्यो अघि मैले जुन दिएको छु प्रम्प्ट अनुसारै बनाएको छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ एकदम सजिलो यहाँनिर बताएको छ। च्याट जिपिटीको लोगो पनि छ। च्याट जिपिटीबाट प्रोफेसनल थम्बनेल कसरी बनाउने भनेको छ, एक पैसा नतिरी भनेको छ है। यो फ्री लेख्न खोजेको थियो होला, यहाँ FRI मात्र भएको छ है। यसलाई चाहिँ तपाईले चेन्ज पनि गर्न सक्नुहुन्छ अथवा यसलाई चेन्ज गर्नुहोस् भनेर भन्न सक्नुहुन्छ। त्यसरी तपाईले टप कलर क्वालिटी आइडिया भनेर मैले भनेको थिएँ, तलतिर त्यही लेख्न खोजेको छ। अब तपाईले यहाँनिर केही मिस्टेक भएछ भने यहाँनिर सेलेक्ट एरियामा जाने, त्यसरी तपाईले यहाँनिर यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसरी तपाईले यहाँ नेक्स्टमा गएर क्लिक गरेर चाहिँ यहाँनिर तपाईले के एड गर्ने त, जस्तै मैले यहाँनिर चाहिँ फ्री भनेर लेख्न चाहन्छु र यस्तो गरी लेखिसकेपछि यसरी अनि यसरी यस्तो गरेपछि यहाँ तपाईले के पनि लेख्नु पर्दैन हैन, जस्ट तपाईले यहाँनिर दिनुहोला। त्यसरी तपाईले यहाँनिर तलतिर चाहिँ अब तपाईको जुन थम्बनेल छ फेरि करेक्सन भएर आउँछ अर्को भर्जन। र साथीहरू अब देख्न सक्नुहुन्छ यहाँनिर थम्बनेल करेक्सन भएर आएको छ। माथि चाहिँ FRI मात्रै थियो भने तलतिर चाहिँ फ्री नै लेखेर आइसकेको छ। हाम्रो थम्बनेल एकदमै दामी खालको भइरहेको छ हैन। पहिलाको नि त्यस्तै थियो फेस, अहिलेको नि त्यस्तै छ, एकदम फेस कतै चेन्ज भएको छैन। अब फेस चेन्ज भएको छ भने तपाईँले पिक्स आर्टतिर गएर तपाईँले आफ्नो फेस फेरि रिफ्रेस गर्न सक्नुहुन्छ है। मेरो चाहिँ यहाँ फेस त्यति धेरै बिगारेको जस्तो मलाई लागेन। अब तपाईँले रियाक्सनहरू पनि तपाईँले चेन्ज चाहिँ गर्न सक्नुहुन्छ। चेन्ज गर्दाखेरि चाहिँ फेस अलिअलि बिगार्दो रहेछ, त्यही कारणले गर्दाखेरि चेन्ज नगरेकै अझ राम्रो जस्तो मलाई लाग्छ। सो ग्यापहरू पनि एकदम म्यानेज गरेको छ, थम्बनेल एकदम राम्रो भएको छ। अब डाउनलोड गर्नको लागि माथि डाउनलोडको आइकन छ, यसमा जस्ट क्लिक गरिसकेपछि हाम्रो थम्बनेल छ त्यो डाउनलोड हुन्छ है। कहिलेकाहीँ चाहिँ नेटवर्क समस्याको कारणले थम्बनेल डाउनलोड हुँदैन। त्यस्तो अवस्था भयो भने तपाईँले दुई तिनचोटि एपलाई एकचोटि तपाईँले क्लियर गरेर फेरि एप ओपन गरियो भने थम्बनेल डाउनलोड हुन्छ। जस्तो देख्न सक्नुहुन्छ इमेज सेभ भनेको छ, यसको मतलब थम्बनेल डाउनलोड भइसकेको छ र तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर रिस्पोन्स भन्ने ठाउँमा गुड भनेर यसरी दिन पनि सक्नुहुन्छ। र यो तरिकाले तपाईँले थम्बनेल चाहिँ मजाले बनाउन सक्नुहुन्छ। I hope यो तरिकाले बनाउनु भयो भने तपाईँको भिडियोमा भ्युज पनि राम्रै आउँछ। र यहाँनिर तपाईँहरूलाई मैले अन्तिममा जानकारी दिनै पर्छ कि थम्बनेल भनेको तपाईँले दिनमा भनेको 5वटासम्म मात्रै बनाउन सक्नुहुन्छ। जस्तै मैले यहाँ 2वटा बनाइसकेँ। यो करेक्सनको पनि जोडिन्छ, त्यही कारणले गर्दाखेरि तपाईँले थम्बनेल बनाउँदाखेरि चाहिँ दिनमा चाहिँ सकेसम्म राम्रो थम्बनेल बनाउनु भने 1देखि 2टा मात्रै बनाउन सकिन्छ, किनभने करेक्सन गर्दा गर्दा नै हाम्रो जुन लिमिट छ सक्छ, त्यो फेरि भोलि 24 घन्टामा फेरि जुन चाहिँ छ त्यो लिमिट रिफ्रेस हुन्छ, त्यस पछाडि फेरि तपाईँले फेरि दोहोऱ्याएर बनाउन सक्नुहुन्छ। यो तरिकाले तपाईँले थम्बनेल बनाउन सक्नुहुन्छ। र तपाईँले ब्लग बनाउने हो भने तपाईँले यहाँनिर सेलेक्ट फोटो भन्ने ठाउँमा अघि मैले जसरी फोटो सेलेक्ट गर्दाखेरि तपाईँले 5वटासम्म फोटो सेलेक्ट गरेर ब्लगको पनि थम्बनेल रेडी गर्न सक्नुहुन्छ। सेम प्रोसेस यस्तै रहेको छ। र बाँकी तपाईँहरूलाई अझै केही कुरा बुझेन छैन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।